जय मसीह अनि नमस्ते नेपाल। संसारैभरि छरेर बस्नुभएको मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दछु र आज पनि सधैँ जस्तो तपाईँहरूकै मिठो माया र ममतासँगै यस भिडियोलाई म अगाडि बढाउन गइरहेको छु। मलाई आशा छ कि तपाईँहरूले साथ दिनुहुनेछ र आजको विशेष भिडियो जस्टिन बिबरको बारेमा छ र जस्टिन बिबर एक्सपोज्ड। आउनुहोस् हामी भिडियोलाई अगाडि बढाउनेछ तपाईँहरूको साथसँग। जस्टिन बिबरको भनाइ छ कि ऊ एउटा मसीह नै हो, यानि ऊ एउटा इसाई नै हो र उसको इल्युमिनाटीसँग केही लेनादेना छैन। र भिडियो त्यो साथीहरूको लागि जो चाहिँ जस्टिन बिबरको फ्यान छ, यदि तपाईँ सोच्नुहुन्छ जस्टिन बिबर अमेरिकन नागरिक हो, हामी इन्डियन र नेपालीहरू त यसको पक्कै पनि फ्यान त छैनौँ होला, तर साथीहरू तपाईँले जान्नुपर्ने कुरा के हो भने अमेरिकामा मात्रै होइन, पुरा दुनियाँभरि र पुरा देशभरि जस्टिन बिबरलाई 13-14 सालको बच्चाहरूले यो बिबरलाई एकदमै नराम्रो गर्दै फलो गर्दै आइरहेको छ। यसै कारणले मैले एकदमै जरुरी सम्झेँ कि यो इल्युमिनाटीको दासहरूलाई, यो इल्युमिनाटीको पुजारीहरूलाई, यो इल्युमिनाटीको माइन्ड प्रोग्रामिङ गर्नेहरूलाई पर्दाफास गरौँ, यिनीहरूको पोल खोलौँ। किनभने यो भिडियोलाई मैले रिसर्च गर्नुको लागि बहुत साल लागेको छ, बहुत प्रमाणसँग मैले बनाएको छु भिडियो र यस यहाँ परपर परपर मात्रै गरिरहेको छैन, पुरा प्रमाणसँग म अगाडि म तपाईँलाई देखाउनेछु कि कसरी एउटा राम्रो व्यक्तिबाट अर्को नराम्रो व्यक्तिमा ट्रान्सफर्म हुँदछ यो इल्युमिनाटीको पुजारीहरू। पहिला राम्रो राम्रो गरेर देखाउने, बादमा नराम्रोपट्टि ट्रान्सफर्म गर्ने। तपाईँले एउटा भनाइ सुन्नुभएको होला, actions speak louder than words. अब यसको सिधै ट्रान्सलेट यसलाई गर्ने हो भन्दा अब काम चाहिँ शब्दभन्दा चाहिँ, कामहरू चाहिँ शब्दहरूभन्दा चाहिँ ज्यादा जोडले बोल्छ। तर अब यसलाई भन्नु खोजेको चाहिँ मानिसको शब्दले भन्दा पनि उसलाई उसको कामहरूले चिनारी गर्दछ, परिचय गराउँदछ। त्यसैले धर्मशास्त्र बाइबल, इङ्ग्लिस बाइबलको जेम्स 2:26 तपाईँले पाउन सक्नुहुन्छ, faith without works is dead. यानि नेपाली बाइबलको याकूब 2 अध्यायको 26 पदमा तपाईँले हेर्नुहोस्, आत्मा बिनाको शरीर मृत तुल्य हो, विश्वासको मूल्य पनि यस्तै हो, विश्वास जसले केही गर्दैन त्यो मृत तुल्य हो। जस्टिनले भन्छ कि एउटा इसाई नै हो भन्दैमा त भइहाल्दैन होइन, तपाईँहरू हामीलाई सबैलाई थाहा छ म के इसाई हो भन्दैमा मैले दुनियाँभरि गरी हिँडेँ, तर म आफूले आफूलाई इसाई भन्दैछु त म इसाई त भइहाल्दिनँ, त्यो एउटा नामको मात्रै हुन्छ। म तपाईँहरूलाई यस्तो फोटो सेयर गर्नेछु, यसको असलियत आफै बाहिर निस्किन्छ। यो इल्युमिनाटीको यस्तो फोहोरी मान्छेलाई मैले एक्सपोज गर्नुलाई म तपाईँहरूको माझमा यस्तो केही तस्बिरहरू सेयर गर्दैछु। पैसा र नाम कमाउने चक्करमा कतिसम्म गिर्नु सक्छ यस्तो मान्छेहरू, र त्यसै कारणले गर्दा यो भिडियो एकदमै ध्यान दिएर हेर्नुहोस्। र यो त्यो केटाकेटीहरूको लागि हो जसले यस्तो मानिस, यस्तो गन्दगीलाई, यस्तो मानिसहरूलाई जस्तो शैतानलाई प्रमोसन गर्छ, शैतानको प्रचार गर्छ, यस्तो मानिसहरूलाई नराम्रो गर्दै फलो गर्दै आइरहेको छ। विशेष गरेर यो भिडियो त्यो व्यक्तिहरूको लागि, त्यो साथीहरूको लागि। म भन्नु गइरहेको छु अगाडि, जस्टिन बिबरको जन्म 1 मार्च 1994 दिन भएको थियो र यो क्यानाडियन सिङ्गर हो र अहिले यसलाई दुनियाँभरमै, पुरा विश्वभरमै यो फेमस छ। यसको फ्यान चाहिँ प्राय मसिनो बच्चा छ जो 8, 13, 14 सालदेखि लिएर आएको उँभो पनि छ। र अब जो देखाउनु गइरहेको छु यो देखेर तपाईँहरू आफैले फैसला गर्नुहोस्, किनकि परमेश्वरले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यसै कारणले गर्दाखेरि तपाईँ पनि आफै फैसला गर्नु सक्नुहुन्छ। धेरैवटा कुरा तपाईँको आफ्ना मन, मस्तिष्क अनि आफ्नो समाज शक्तिले नै यसलाई फैसला गर्न सक्नुहुन्छ, किनभने हामीले पाएका छौँ प्रभु परमेश्वरबाट, प्रभु येशू परमेश्वर, परम प्रभु परमेश्वर हाम्रो सृष्टिकर्ताबाट अनि प्रभु येशू ख्रीष्टबाट यस्तो अक्कल पाएका छौँ। फर्स्ट अफ अल जस्टिन एका बिहानै उठेर आफ्नो फ्यान्सहरूमाथि थुक्ने गर्दछ। यसले means he has zero respect for his fans. कोही इज्जतै छैन आफ्नो फ्यान्सको लागि यसलाई। तपाईँहरू यसको रियाक्सन हेर्नुहोस्, केटीहरू रोइरहेको छ जसलाई यसले थुकेको थियो र यो आरामले यी केटीहरूको खिल्ली उडाइरहेको छ। जब यो 13-14 सालको बच्चा थियो त्यति बेलैदेखि स्टेजमा गाइरहेकै क्रममा आफ्नो प्राइभेट पार्टमा हात राखेर, मतलब आफ्नो गुप्त अङ्गमा हात राखेर फ्यान्सहरूलाई देखाउँदै आइरहेको छ। हेर्नुहोस् कतिसम्मको शैतानिक कुराहरू होला यो।
र यस्तै खाले केही तस्बिरहरू आफ्नो इन्स्टाग्राममा नाङ्गा नाङ्गै भएर बौला जस्तो तरिकाले पोस्ट पनि गर्दै आइरहेको छ। र यस्तै मान्छेहरूको दुनियाँमा ज्यादा इज्जत छ जो नाङ्गो नाङ्गै हुन्छ। अब त यस्तो धेरै भइसक्यो जो यस्तो नराम्रो भिडियोहरू खेल्छ, जस्तै पर्न भिडियोहरू खेल्छ नि, अब त यस्तोहरूले ज्यादा इज्जत पाउन थालेको छ। यो इमेजमा हेर्नुहोस्, मसिनो मसिनो बच्चाहरूको साथमा चाहिँ नाङ्गै भएर गाइरहेको छ। इभन अब त यसको प्यान्ट पनि झरिसकेको छ। अब त यसले हर कुराको सीमा नै नाघिसकेको छ, हर कुराको सीमा नै नाघिहाल्यो। यो फोटोमा कुनै एउटा रन्डी जस्तो देखिने केटीसँग, सायद त्यो रन्डी नै हुनुपर्छ जसले यस्तो गर्नु दिइरहेको छ। हेर्नुहोस्, यसले त्यो केटीको, मलाई माफ गर्नु होला, मलाई भन्नु कर लाग्यो, त्यो केटीको बुब्स चुसिरहेको छ। यी दुइटाले सायद एउटा यसको साथी होला। जिरो रेस्पेक्ट छ यसलाई आफ्नो मनमा आफ्नो फ्यान्सको लागि। अब यो पिक्चरबाट के प्रमाण हुन्छ भने, के प्रमाण हुन्छ कि यसलाई कसैको इज्जत, कसैको यसलाई इज्जतै छैन, कसैको इज्जतसँग यसलाई केही मतलबै छैन। हेर्नुहोस् यसको हालत हेरिहाल्नुहोस् यहाँ, Justin Bieber caught throwing eggs at neighbour, police find cocaine at Bieber's home. यो व्यक्ति पुरै तरिकाले शैतानिक हो। अब यहाँबाट झन् प्रमाण हुन्छ यसको मसीह यानि क्रिस्चियनसँग कुनै लेनादेनै छैन। हेर्नुहोस् न यसको हरकत आफै तपाईँ बुझिहाल्नुहोस्। आफ्नो छिमेकीमाथि अन्डा बर्साउनु, मतलब जस्टिन यहाँ कहाँ लेखेको छ न्युजमा थ्रोइङ एग्स भनेको छैन, एट नेभर्स, त्यो छिमेकीमाथि चाहिँ अन्डा बर्साउनु, आफ्नो छिमेकीमाथि अन्डा बर्साउनु, यसको घरबाट कोकिन ड्रग्स पाउनु, यो कुराले यो सबुत दिन्छ कि यसले खुबै नराम्रो तरिकाले, खुबै नराम्रो घरले ड्रग्सको पनि सेवन गर्दै आइरहेको छ। धर्मशास्त्रमा लेखेको छ हितोपदेश 14 अध्यायको 21, जसले आफ्नो छिमेकीलाई हेला गर्छ त्यसले पाप गर्छ। मथ्यू 22:39 तपाईँले हेर्नुहोस्, and the second is like it, love your neighbours as yourself. मतलब अर्को पनि त्यस्तै छ कि आफूले आफूलाई जस्तो आफ्नो छिमेकीलाई पनि माया गर। तर जस्टिनले त आफ्नो छिमेकीमाथि अन्डा बर्साइरहेको छ। र यति मात्र होइन, यसले ह्यान्ड साइनले यो पनि कन्फर्म हुन्छ, यसको ह्यान्ड साइनले जो यसले देखाइरहेको छ यो इल्युमिनाटीको लागि काम गरिरहेको छ। यस्तो स्टाइलको मतलब वान I symbolism इल्युमिनाटीको भित्र एकदमै प्रसिद्ध हो, प्रसिद्ध सिम्बोल हो यो चाहिँ, जो चाहिँ यसले सो गरिरहेको छ। अहिले हेर्नुहोस्, आफ्नो हातले डेभिल हर्न्स बनाइरहेको छ, मतलब शैतानको सिङ बनाइरहेको छ। म तपाईँलाई शैतानको सिङ डेभिल हर्न्स के हो भन्ने बारेमा पनि अर्को भिडियोमा अवश्य बताउँछु, एकदम खुलासा गर्छु डिटेलसँगले, किन यी यस्तो स्टाइलहरू अहिलेको नानीहरूले, अहिलेको केटाकेटीहरूले यस्तो स्टाइल गरिकन डेभिल हर्न्स जस्तै यहाँ देखिरहनु भएको छ, यस्तो स्टाइल गरेर तपाईँले फोटोहरू खिचेर फेसबुकतिर आफ्नो सोसियल मिडियातिर हाल्ने गर्दछ। उनीहरूलाई केही थाहै छैन। तपाईँले एकदमै बुझ्नु जरुरी छ। र यो बारेमा पनि म तपाईँसँग अर्को भिडियोमा छलफल गर्छु, किनभने यो बारेमा विषयमा बात गरेँ भने एपिसोड धेरै छोटो पर्दछ। त्यसै कारणले गर्दा म अगाडि कामकै बात गर्छु। र यति मात्र होइन, यसले हर जग्गा जग्गामा मुरानो ह्यान्ड साइन्स पनि बनाइरहेको छ। यो मुरानो ह्यान्ड साइन्स भनेको चाहिँ जो यस दुनियाँको धनी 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 अनि प्रसिद्ध मान्छेहरू एकअर्कामा इसाराको लागि प्राचीन कालदेखि यसै ह्यान्ड साइनलाई सो या प्रयोग गर्दै आइरहेको छ। र यो युगको मानिसहरूले आज पनि यस्तै र सेम यही ह्यान्ड साइनलाई सो गर्दै आइरहेको छ। र यो अहिलेदेखि मात्रै होइन, यो प्राचीन कालदेखि नै यसको चल्ती छ। मतलब यसले चाहिँ सिक्रेट कुराहरूलाई बुझाउँदछ, एउटा सिक्रेट गोप्य कुराहरूलाई, लुकेको गोप्य कुराहरूलाई यसले इसारा गर्दछ र एउटा इसारा हो यो साइन। र जस्टिनले डिप्लो र स्क्रिलेक्ससँग एउटा गाना वेयर are you now भन्ने गाना बनाएको थियो। र तपाईँ हेर्नु सक्नुहुन्छ यो गानाभित्र जस्टिनले फेरि पनि डेभिल हर्न्स बनाइरहेको छ। यसको साथसाथमा उभिरहेको एउटा व्यक्ति छ, सायद जस्टिनको फ्रेन्ड हुनसक्छ, साथी हुनसक्छ। त्यसको टी सर्टमा हेर्नुहोस् उल्टो पेन्टाग्राम बनिएको छ। पेन्टाग्राम मतलब तारा बनेको छ, जसको प्रयोग चाहिँ जादुवालाहरूले गर्दछ यो यस्तो निशानीहरू चाहिँ, यो पेन्टाग्रामको निशानीहरू चाहिँ जादुवालाहरूले यसको प्रयोग गर्दछ। यो तस्बिरले साफ साफ प्रमाण दिन्छ कि जोसँग जस्टिनले यो गाना बनायो त्यो पनि इल्युमिनाटीको लागि काम गर्दछ र शैतानिक कुरालाई प्रचार गरिरहेको छ। यो तस्बिरमा one eye of Lucifer बनिएको छ। हेर्नुहोस्, यो केटाको कपडामा हेर्नुहोस्, जो चाहिँ इल्युमिनाटीको एउटा निशानी हो र $1को ब्याक साइडमा पनि यो मिस्ट्री प्यारामिड जुन चाहिँ बनेको छ त्यसको माथिपट्टि पनि यसलाई राखिएको छ, यसलाई बनाएको छ। र तपाईँ खुद यो गानाको भिडियोलाई हेर्नुहोस्, जसमा अनागन्ती इल्युमिनाटी सिम्बोलिजमहरू प्रयोग गरिरहेको छ। र यो फोटोमा हेर्नुहोस् कि जस्टिनको मास्टर कोइन 22 डिग्री फ्रीमेसन हो, जो चाहिँ इल्युमिनाटीको नक्कर हो र पुरा दुनियाँ इल्युमिनाटीको कन्ट्रोलमा छ। यसको हातमा जो तपाईँले देखिरहनु भएको छ ताला र चेन छ नि, साइडमा हेर्नुहोस् त यहाँनिर, यसले यो सो गर्दछ कि यो कैद छ, मतलब यो कैदी हो, मतलब कि गुलाम हो यो, मतलब कि यसले सायद देखाउनु यो पनि खोजेको कि मतलब दुनियाँ इल्युमिनाटीको गुलाम हो र जस्टिन कुनै 22 डिग्री फ्रीमेसनको लागि काम गरिरहेको छ र यो यसको गुलाम छ, यो यसको भित्र दास भइरहेको छ। र तस्बिरमा लेखिएको छ लभ the devil back. हेर्नुहोस् साइडमा, मतलब शैतानलाई माया गर, यसको मतलब चाहिँ शैतानलाई माया गर। किल the poor, गरिबलाई मारिदे। हेर्नुहोस्, यो सबै कुरा तपाईँको आँखाको अगाडि छ। भन्नु खोजेको के हो यसले? यो तस्बिरमा जस्टिनको टाउकोमा ताज यानि क्राउन बनाएको छ र जस्टिनको भनाइ छ कि ज्याक you, मतलब साइडमा हेर्नुहोस् ज्याक you सायद मतलब तपाईँलाई हाइजेक गर्ने, मतलब डाका हाल्नु, कुटपिट गर्नु, मार्नु इत्यादि यसको लक्ष्य हो। र इल्युमिनाटीको आँखासँग दिल र यु लेखिएको छ, हेरिहाल्नुहोस्, मतलब कि जस्टिन लभ्स इल्युमिनाटी। ज्याक भन्नाले यसै त गधा पनि बुझिन्छ। यसको मतलब यो पनि हुनसक्छ कि यसले हामीलाई गधा वा मूर्ख बनाइरहेको छ र मूर्ख र गधै नै सोच्दछ यसले, र गाई र भैँसी नै सोच्दछ हामी जस्तो मान्छेहरूलाई। जति पनि तस्बिरहरू यो सब स्क्रिनसट हो जो चाहिँ यो गानाको भिडियोबाट फ्रेम बाई फ्रेम गर्दै रोकेर लिएको। अनि यो तस्बिरमा सायद जस्टिनले हुनसक्छ, जसलाई जस्तै जस्टिन जस्तै व्यक्ति एउटा भागिरहेको देख्नुभएको छ, सायद जस्टिन नै हुनसक्छ, यो जस्टिनलाई नै सो गरेको हुनसक्छ। यहाँ देखाएको छ कि साइडमा लेखिएको छ कि बस did 9/11, यानि वर्ल्ड ट्रेड सेन्टर जर्ज बसले गिराएको हो भन्नु खोजेको, यसले यो गिराएको थियो, गिराउनु लगाएको थियो उसले भन्नु खोजेको थियो। किनकि बस did 9/11, यो 9/11 त्यो वर्ल्ड ट्रेड सेन्टरको बारेमा तपाईँलाई राम्रोसँग थाहा छैन भने यसको बारेमा पनि म अर्कोमा भिडियोमा बनाउँदैछु, बिस्तारै बिस्तारै बनाउनेछु। वर्ल्ड ट्रेड सेन्टर कसरी झारेको थियो र के अवस्थाले त्यो झारेको थियो र यसको भनाइ के छ त त्यो विषयमा पनि म खुलस्त तपाईँहरूसँग गर्नेछु। र अगाडि हामी काममै बढौँ। यस तस्बिरमा इल्युमिनाटी प्यारामिड अनि वान I राम्ररी देख्न सकिन्छ र साथसाथ एलियन्सको नक्सा पनि बनाएको छ, यसलाई एलियन्सको नक्सा पनि बनाएर सो गरिएको छ। र एलियन्स फलन एन्जल र डिमन्स हो र यो एकदमै ठुलो डिसेप्सन हो, मतलब धोका, चिट, छल, कपट, फ्रड, जसको जानकारी भ्रम गर्नुलाई यस दुनियाँभरि फैलाइरहेको छ। शैतानहरूले यहाँ जो जो शैतानिक रूपले यो एलियन जस्तो चिज पनि अर्को ग्रहमा हुन्छ भन्ने जस्तो भ्रमहरू फैलाइरहेछ। तपाईँलाई खुद तपाईँहरूको टिचरले स्कुल यानि कलेजमा पनि हाम्रो योभन्दा बाटो मान्छेहरू अर्को ग्रहमा रहेछ, एलियन जस्तो मान्छे देखा परेको थियो, साइन्सले देखेको थियो, त्यसलाई साइन्टिस्टहरूले देखेको थियो, त्यो अर्कोमा रहेछ भन्दै त्यो एकदमै तपाईँहरूलाई अफवाह दिइरहेको हुन्छ। स्कुल र कलेजदेखि नै यस्तो ट्रेनिङ गरिरहेको हुन्छ। यो अन्त्यको दिनमा यस्तै लेखेको छ, किन बाइबलमा लेखेको छ कि मेरो नाममा थुप्रै अगमवक्ताहरू आउनेछन् र अचम्म अचम्मको कार्यहरू गरेर देखाउनेछन् र अचम्म अचम्मको तिमीहरूलाई यस्तो गर्नेछन् ताकि प्रभु परमेश्वरको मानिसलाई पनि धोकामा पार्नको लागि शैतानले यस्तो गर्नेछन्। सम्भव भए प्रभुको मानिसलाई पनि, प्रभुबाट चुनिएको मानिसलाई पनि धोका दिनको लागि यस्तो गर्नेछन् भनेर लेखेको छ। र यसको बारेमा पनि एलियन्स के हो भन्ने बारेमा पनि अर्को म भिडियो तपाईँलाई जरुर बनाउँछु र यसको बारेमा भिडियो म चाँडै नै बनाउँदैछु। र यो एलियन्सले कस्तो भ्रम गरिरहेको छ, एलियन्स छ छ छ भनेर यो कस्तो शैतानिक भ्रमहरू फैलाइरहेको छ त्यो बारेमा पनि म तपाईँलाई अर्को भिडियोमा अवश्य बताउनेछु। इल्युमिनाटीले आफूले आफूलाई ईश्वर बनाएको छ र यसै कारणले यसले चाहन्छ कि पुरा दुनियाँले नै यसलाई पुजोस् र पुरै दुनियाँले यसलाई पुजी पनि रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ दुनियाँभरिको मानिसहरू यसलाई स्टार मान्छ। यस्तो गन्दगीहरूलाई यस्तो एउटा गाई स्टेजमा आयो भन्दैमा जुन जे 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 गर्दै देखाइरहेको हुन्छ, तिनीहरूले प्राइभेट पार्टहरू सो गरेर यो त्यो गरेर पुरै सैतानिक गानाहरू गाएर देखाइरहेको हुन्छ। र त्यसलाई नै दुनियाँले स्टार, स्टार भनेको एउटा सितारा भन्छ नि हिन्दीमा, तारा हुन्छ नि त्यो माथिको तारा, हो त्यस्तो तारा मानिएको छ। तारा भनेको के हो त भनेपछि तारालाई कति सायद हिन्दू धर्मशास्त्रहरूमा चाहिँ भगवान् पनि मान्छ नि, हो त्यस्तै सितारा स्टार भन्नु खोजेको स्टार मान्दछ। यसले खुदलाई स्टार सम्झन्छ र यो स्क्रिनसटमा लेखेको छ जस्टिन बिबर झुट्टा ईश्वर हो, हेर्नुहोस् यहाँ लेखेको छ। र यसको निधारमा उल्टो क्रुस बनाएको छ जो चाहिँ चर्च अफ शैतान यानि शैतानको चर्चको निशानी हो। उल्टो क्रुस चाहिँ शैतानको चर्चको सिम्बोल हो। यो उल्टो क्रुसको बारेमा थाहा छैन भने पनि तपाईँलाई म अर्कोमा भनेको छु। यो चर्च अफ शैतान मतलब शैतानको चर्च पनि खोलेको छ, यो कोलम्बियातिर खोलिसकेको छ अब त, किनभने बाइबलमा लेखिएको थियो पहिला कि यस्तो हुनेछ अन्त्यको दिनहरूमा धेरैवटा झुटा अगमवक्ताहरू म नै ख्रिस्ट हुँ भनी आउनेछ भने त्यहाँ पनि ख्रिस्ट नै भएर नै देखाइरहेछ कि शैतानको चर्चहरू खोलिसकेको छ, जसको क्रुस चाहिँ हाम्रो प्रभु येशूको क्रुस जस्तै छ तर ठिक उल्टो बनाइएको छ। किनकि पहिल्यैदेखि शैतानको चाहना थियो कि प्रभु येशूको र परमेश्वरको हरेक सुल्टो कामलाई चाहिँ शैतानले उल्टो बनाइदिएको छ। जस्तै आदमको बगैँचामा चाहिँ अब परमेश्वरले नखानु भनेको फललाई चाहिँ ठिक शैतान चाहिँ साँपको भेषमा आएर चाहिँ यो तिनीहरूले खानु सक्छ, यो खाँदा तिमीहरू परमेश्वर जस्तै हुन सक्छ भनेर चाहिँ खुब उल्टो तरिकाको ज्ञान दिएको थियो नि। त्यस्तै गर्ने चाहिँ यिनीहरूको चाहिँ पहिलादेखिको आदत हो। शैतानले चाहिँ परमेश्वरको कामलाई चाहिँ उल्टो तरिकाले बताइदिन्छ कि यो हो, परमेश्वरले जुन चाहिँ होइन त्यसलाई हो, परमेश्वरले जुन चाहिँ हो त्यसलाई चाहिँ होइन भन्ने तरिकाले शैतानले गर्छ। जस्तै क्रस पनि उल्टो तरिकाको छ, प्रभु येशू ख्रिस्टकै क्रसलाई चाहिँ ठिक त्यसलाई नै प्रयोग गरेर उल्टो बनाइदिएको छ। र यो सानो जस्तै र यो यस्तो निशानी जस्टिनको पुरा शरीरभरि तपाईँले देख्न सक्नुहुन्छ, जो चाहिँ जस्टिन एउटा इल्युमिनाटी हुनुको ठुलो प्रमाण हो। यदि जस्टिन बिबर इल्युमिनाटी नहुनु हो भने हर जग्गा आफ्नो हर शरीरभरि आफ्नो हर आउने भिडियोहरूतिर आफ्नो हर गानाहरूतिर किन यसले हर फोटोतिर हर इमेजतिर किन यसले युज गर्थ्यो यो सिम्बोललाई? यसको कुनै कारणै हुँदैन थियो कि यो सिम्बोलहरू युज गर्नु। जस्टिनले आफ्नो पाखुराको गोलाइमा इल्युमिनाटीको आँखा बनाएको छ। हेर्नुहोस्, जस्टिनले यो बारेमा भन्छ कि यो बारेमा जस्टिनको भनाइ छ कि यो उसको आफ्नो आमाको आँखा हो। ठिक मुनिपट्टि लेखेको छ बिलिभ, मतलब विश्वास गर। तब प्रश्न यहाँ उठ्छ कि जस्टिनले जुन नराम्रो काम गरिरहेको छ कि हामीले त्यसमा विश्वास गर्नुपर्ने हो कि हामीलाई त्यसमा विश्वास गर्नु भनेको छ? जस्तै जस्टिनको फ्यानहरू जो जो पनि छ कि त्यसलाई विश्वास गर्नु भनेर यो प्रमोसन दिइरहेको लुकी छिपी, र कि यसको मतलब यो हो कि यसले आफ्नो आमालाई देखाउनुको लागि यो गरिरहेको छ यो सब नराम्रो कामहरू, या त फेरि इल्युमिनाटी चाहिँ यसको आमा हो भन्नु खोजेको चाहिँ आखिर के हो? यसले इल्युमिनाटीमा एक्सको मतलब हुन्छ ट्रान्सफर्मेसन, जो चाहिँ एउटा राम्रो व्यक्तिद्वारा नराम्रो व्यक्तिमा परिवर्तन हुनुको ठुलो निशानी पनि यहाँनिर हामीले देख्न सकिन्छ। अनि यो निशाना जस्टिनले हर जग्गा जग्गाहरूमा प्रयोग गर्नुको कारण यो हो कि यो जस्टिन बिबर ट्रान्सफर्मेसनको लागि काम गरिरहेको छ, यसलाई बढुवा दिइरहेको छ, प्रमोसन गरिरहेको छ। र यसको आर्म्समा एलएल लेखेको छ, यसको यो पाखुरा साइडमा हेर्नुहोस् एलएल लेखेको छ, जसलाई जस्टिन बिबरले आफ्नै औँलाले फिङ्गर पोइन्ट यानि पोइन्ट आउट गरी देखाइरहेको छ कि यहाँ एलएल छ जस्तो पोजिसनले आफै देखाइरहेको छ। हेर्नुहोस्, जसको मिनिङ यो पनि हुनसक्छ कि यो कि लभिङ लुसिफर, एलएलको मतलब एलएल लभिङ लुसिफर, या यो पनि हुनसक्छ कि लिभिङ फर लुसिफर, जे पनि हुनसक्छ होइन। जस्टिनको गर्दनमा एक जोडी पखेटा पनि बनाएको छ। हेर्नुहोस्, जिउभरि ट्याटेटा छ, हर ट्याटोमा जो निशानी छ त्यसको हर चिजको मतलब छ, जसले चाहिँ फलन एन्जललाई सो गर्दछ, किनकि परमेश्वरले दुष्ट स्वर्गदूतलाई चाहिँ स्वर्गबाट झारिदिनु भएको थियो। अनि त्यसले चाहिँ जोडी पखेटाहरू जो स्वर्गदेखि उँधो उँभो मतलब आकाशमा उँधो उँभो उड्ने जुन चाहिँ पखेटा चाहिँ खोसिएको थियो त्यो शैतान त्यो लुसिफरबाट चाहिँ, अनि त्यसकै त्यहाँनिर सो पनि गरिरहेछ। अनि खालि पखेटा मात्रै त्यो पनि। अनि जस्टिनको पाखुरामा जुन चाहिँ मेसोनिक जी लेखेको छ नि, जो फ्रीमेसनको निशान या हिस्सा हो, जसलाई फ्रीमेसन जी फर जेमेट्री भनिन्छ, जो चाहिँ हकिकतमा जी फर गड हो। यसको मान्नु छ कि मानिस ईश्वर हुनसक्छ यदि त्यसले लुसिफरद्वारा तालिम लिन्छ भने चाहिँ, र लुसिफर चाहिँ शैतान। यसैले बाबा आदम र आमा हावालाई पनि आदमको बगैँचामा लुसिफर शैतान चाहिँ साँपको भेषमा आएर पाप गरायो हाम्रै बाबा आदम र आमा हवालाई, र उनीहरूलाई लोभ देखायो। यसो भन्दै लोभ देखाएको, यो तिमीहरूले यो फल खायो भने तिमीहरू त परमेश्वर जस्तै जान्ने हुन्छ, परमेश्वर जस्तै हुन्छ, परमेश्वर जस्तै ज्ञानी हुन्छौ भनेर चाहिँ लोभ, डरलाग्दो लोभ देखाएर चाहिँ परमेश्वर जस्तै तिमीहरू हुनेछौ भनेर चाहिँ त्यो लोभहरू देखायो। र जुन क्रस जस्टिनले आफ्नो छातीमा बनाएको छ नि, यो क्रस यो जस्टिनले चाहिँ यसको फ्यान केटाकेटीहरूलाई चाहिँ मूर्ख बनाउनुको लागि बनाएको हो, ताकि यसको फ्यान्स केटाकेटीहरू चाहिँ यसलाई एउटा इसाई नै हो या एउटा परमेश्वरको छोरै हो या एउटा क्रिस्चियनै हो भनेर यसको हरेक नराम्रो कामहरूलाई जसलाई यसले इल्युमिनाटीको थ्रुबाट यसले प्रमोसन गरिरहेको छ, प्रचार गरिरहेको छ, नराम्रो कुराहरू गरिरहेको छ, जो मैले अघि देखाएँ स्टेजहरूमा यो गर्नु त्यो गर्नु, हरेक चिजको सिम्बलहरू प्रयोग गर्नु, यसलाई चाहिँ राम्रै सोचेर यसको फ्यानहरूले चाहिँ त्यसलाई चाहिँ राम्रै सोचोस्, नराम्रो काम यसले गरेको हरेक नराम्रो कामहरूलाई चाहिँ राम्रै सोचेर यसलाई फलो गरिबसोस् र त्यही तरिकाले बनाएको छ। यो चिजहरू चाहिँ यसले गर्नु खोजेको कारण चाहिँ त्यही हो। त्यति मात्र नभएर यसको हातमा फलन एन्जल बनाएका छ, जसलाई जस्टिनले सेलिना गोम्सको ट्याटो भन्दथ्यो। जस्टिनले सबैभन्दा पहिला आफ्नो शरीरमा लाटा कोसेराको ट्याटो बनाएको थियो। हेर्नुहोस् यहाँनिर, जब यो सानो थियो नि त्यति बेला लाटा कोसेराको ट्याटो बनाएको थियो। यसको पिठमा हेर्नु, जस्टिन बादमा आफ्नो कुइनामा पनि, जस्टिनले बादमा आफ्नो कुइनामा पनि बनायो यसलाई। यस लाटा कोसेरालाई इल्युमिनाटीको कुलमा, इल्युमिनाटीको वंशमा नलेजको निशानी मान्दछ। तपाईँले कहीँ त्यो उल्लुको तपाईँले मतलब कि लाटा कोसेराको वुलको चाहिँ तपाईँले निशानी जुन चाहिँ हुन्छ नि ठुल्ठुलो कम्पनीहरूतिर तपाईँले हेर्नुहोस्, कसै जग्गा हस्पिटल जस्तो चिजहरूतिर सायद राखेको हुन्छ होइन, धेरैवटा जग्गामा यसको युज हुन्छ। त्यसलाई चाहिँ इल्युमिनाटीको खानदानमा, इल्युमिनाटीको कुलमा चाहिँ यो लाटा कोसेरालाई चाहिँ के भन्छ नलेजको चाहिँ निशानी मान्दछ। किनभने लाटा कोसेराले डार्कनेस यानि अँध्यारोमा पनि देख्दछ, मतलब अँध्यारोमा र डार्कनेसमा यसले देख्दछ होइन राति। यसैले गर्दा यिनीहरू यसलाई निशानीको रूपमा पनि प्रयोग गर्दै आइरहेको छ। र यस ट्याटो जस्टिनको शरीरमा हुनुको कारण यही हो कि जस्टिन सिक्रेट सोसाइटी, जो एउटा क्लब जसलाई बोहेमियन ग्रोभ क्लब भनिन्छ, र यो जस्टिन त्यो क्लबको मेम्बर पनि हो, तपाईँले जानिराख्नुहोस्। यदि तपाईँलाई यो बोहेमियन क्लबको बारेमा याद छैन भने यसको बारेमा पनि म बिस्तारै अर्को भिडियोमा बनाउने छु र के हो भन्ने कुरा। र मलाई धेरै टाइम लाग्दछ त्यो रिसर्च गर्नु, तर अलरेडी मलाई थाहा छ, त्यही भएरले म तपाईँलाई भन्ने छु, तर अर्को भिडियोमा यसको डिटेल्समा भन्नेछु, जसलाई बादमा हेर्नुहोला तपाईँ। फ्रेन्ड्स, यी 12-13 सालको बच्चाहरूलाई लिएर स्टार बन्नुको लक्ष्य केवल यो इल्युमिनाटीहरूको केवल यही लक्ष्य हो कि जति पनि 12-13 सालको केटाकेटीहरू छन् ती केटाकेटीहरूलाई यसलाई फलो गरोस्, यसको हरेक नराम्रो कामलाई फलो गरोस्। 12-13 सालको एजमा भर्खर भर्खर यिनीहरू ताजा ताजा होइन, जो पनि हामी पनि एक समय 12-13 सालको बादमा ताजा ताजा जवान भइरहेको हुन्छ यो उमेरमा। यस उमेरमा बच्चाहरू न त आफ्नो बाबा आमाको भनाइ मान्छ, न त आफ्नो आफूभन्दा ठुलोलाई टेर्छ, किनकि यस उमेरमा यी बच्चाहरू आफूले आफूलाई स्मार्ट, ठुलो, एकदमै बाटो सोच्दछ र त्यसलाई फलो गर्दछ जसलाई यिनीहरू खुद मन पराउँदछ। मतलब यो उमेरमा भर्खरै यिनीहरू पैसा चढ्दै गरेको हुन्छ यिनीहरूलाई, जसले गर्दा कि यिनीहरू एकदमै के जसमा चाहिँ यिनीहरू एकदमै सप्रेर भाका टिपेर जान्छ कि त एकदमै बिग्रेर जान्छ यो उमेरमा, किनभने कुखुरे बैसामा यिनीहरू राम्रो र नराम्रो काम के हो भन्ने बुझ्न सक्दैन। यसमा सबै यिनीहरूलाई राम्रै लाग्छ, जो यिनीहरूलाई मनपर्छ त्यही यिनीहरूलाई लागि राम्रो लाग्छ। हामी पनि त्यही अवस्था बिताएर आएको कुखुरे बैसा हामीलाई पनि थियो एक समयमा त्यस्तो लाग्थ्यो, तर त्यो सबलाई आउँछ। यही बेला चाहिँ इल्युमिनाटीले ठुलो दाउ छोप्छ, यस्तो बेलामा चाहिँ शैतानले ठुलो दाउ छोप्छ। यो उमेरमा यिनीहरूको कसैको यिनीहरूलाई कसैको अर्थी नै मन पर्दैन। हामी पनि त्यो उमेरमा त्यही थियौँ कि हामीलाई त्यो एउटा कुखुरा बैसाको उमेरमा 13-14 वर्षको उमेरमा कसैको अर्थी नै मन पर्दैन, रिस उठ्छ कि अर्थी गर्दा पनि। तर फेरि एउटा यही उमेर हो जसलाई चाहिँ हामीले हाम्रो लाइफमा होइन अगाडि बढ्नुको लागि चाहिँ यही उमेरबाट भाका टिप्ने पनि यही उमेर एउटा उमेर हो। अनि तपाईँले यही उमेरमा टिप्नु भयो भने, भाका टिप्नु भयो भने टिप्नुभयो, बादमा यहाँ हामीले नराम्रो गऱ्यौँ भने त्यसको फल अवश्य हामीले पाउँछौँ, बादमा हामीलाई पस्ताउनै पर्छ, किनभने हामीले नराम्रो काम गरेपछि यो मैले बाइबलभन्दा पनि बाहिर भनेको हो। यस्तो बेलामा हामी बिग्रियौँ भने पछिसम्म नै हामी बहुत, किनभने नानीदेखि लिएर गएको बानी ठुलो भएपछि सुधार्नु साह्रो पर्छ भन्ने भनाइ नै छ नि। त्यसै कारणले गर्दा र इल्युमिनाटीले यो प्लानमा धेरै सफलता पनि पाएको छ। यो प्लानहरूमा, यस्तो प्लानहरूमा बहुत चङ्खो हुन्छ इल्युमिनाटी। केटामा मात्र होइन, फेरि केटीहरूमा पनि। जस्तै हेन्ना मोन्टेना, जो चाहिँ एउटा राम्रो बच्चा थियो, एउटा राम्रो नानी थियो, राम्रो गाना गाउँथ्यो, त्यसलाई ट्रान्सफर्म गरिदियो राम्रोदेखि नराम्रो मतलब कि गुड गर्ल गन ब्याड। यसै गरी सेलिना गोम्ससँग पनि यस्तै गर्यो अनि जस्टिन बिबरसँग पनि यस्तै नै गर्यो। पहिला जस्टिन बिबर चाहिँ अब दुनियाँको मन जित्यो, राम्रो भएर अब यो सानो छँदै क्यानाडियन सिङ्गर थियो त्यति बेला नै। त्यसपछि जब पुरै अब दुनियाँले फलो गर्नु थाल्यो जस्टिन बिबरलाई, केटाकेटी ठुलो सानोले फलो गर्नु थालेपछि फेरि यो नराम्रोपट्टि कन्भर्ट भयो, नराम्रोपट्टि यो के भन्छ बदलिएर गयो, मतलब आफै नराम्रोपट्टि लाग्यो र इमान्दारीहरूको मतलब यो यिनीहरूको मेरो मतलब यिनीहरूको यहीँ लक्ष्य हो कि अब एउटा इमान्दारीलाई अर्को अब नराम्रोपट्टि सार्नु र दुनियाँभरि र दुनियाँ नै राम्रोबाट नराम्रो ट्रान्सफर्म होस् भनेर यिनीहरूको लक्ष्य नै त्यो। किनभने चाहिँ त्यो यसले गर्दा हो कि बाइबलमा परमेश्वर र शैतानको ठुलो नै टक्कर भएको छ बाइबल हिसाबले हेर्ने गर्दा पनि। अनि परमेश्वरले भन्नुहुन्छ पापको ज्याला मृत्यु हो, मृत्यु हो होइन। त्यसै कारणले गर्दा यिनीहरू चाहन्छ कि मृत्युपट्टि गरोस्, किनभने परमेश्वरलाई पनि शैतानले च्यालेन्ज गरेको थियो, म तिम्रो मानिस या तेरो मानिस कहाँ चाहिँ म ए त्यो कहाँ चाहिँ तेरो मानिस आउनु दिँदैन। त्यस्तो तरिकाले उहाँहरूको परमेश्वर र यो शैतानको डिस्कस पहिल्यैदेखि भएको कारणले गर्दा चाहिँ यो चाहन्छ कि यो शैतानले चाहिँ परमेश्वरको पुरा मानिसहरू चाहिँ गन्धमै आगोमै जलेर मरोस्। त्यसै कारणले गर्दा यिनीहरूले यस्तो गर्ने गर्दछ। र परमेश्वरले पहिला भन्नुभएको छ पापको, बाइबलमा मतलब यस्तै भनिएको छ, पापको ज्याला मृत्यु हो। अब त्यो साथीहरूको लागि जसले यो सम्झिनुहुन्छ कि जस्टिन बिबर एउटा क्रिस्चियन हो र उहाँहरूले चाहिँ बाइबललाई खोलेर एकदम राम्ररी हेर्नुहोस्, पहिला बाइबललाई पढ्नुहोस्, बाइबललाई स्टडी गर्नुहोस्। एउटा क्रिस्चियन हुनुलाई के गर्नुपर्छ, हामीले कस्तो कस्तो कुरा अप्नाउनुपर्छ, कस्तो कुराको प्रमाण दिएर चाहिँ हामी क्रिस्चियन हो भनेर चाहिँ कस्तो कुराले चाहिँ प्रमाण दिनुपर्छ। किन बाइबलले चाहिँ यदि तिम्रो विश्वासी हो भनेर भन्छ भने विश्वासी हो भनेर राम्रो राम्रो कुरा कामहरू गरेर पनि प्रमाण गर्नुपर्छ भनेर बाइबलमा लेखिएको छ, मेन्सन गरेको छ। आउनुहोस् हामी यस व्यक्ति इसाई हो या होइन यसलाई जाँचौँ। बाइबलमा लेखेको छ मथ्यू, इङ्ग्लिस बाइबल मथ्यू 5:27-30 तपाईँले हेर्नुहोस्। You have heard that it was said, you shall not commit adultery, but I tell you that anyone who looks at a woman lustfully has already committed adultery with her in his heart. If your right eye causes you to stumble, gouge it out and throw it away. It is better for you to lose one part of your body than for your whole body to be thrown into hell. And if your right hand causes you to stumble, cut it off and throw it away. It is better for you to lose one part of your body than for your whole body to go into hell. र यो बाइबलले यसरी बताउँदछ। नेपाली बाइबलको मत्ती 5 अध्यायको 27 पददेखि 30सम्म हेर्न सक्नुहुन्छ। येशूद्वारा व्यभिचारबारे शिक्षा। तिमीहरूले यसो भनेको सुनेको छौ, व्यभिचारको पापबाट अलग बस, तर म तिमीहरूलाई भन्दछु, जसले स्त्रीलाई खराब इच्छाले हेर्दछ उसले अघिबाटै उसित त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई बाधा पुर्याउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो लागि हितकारी हुनेछ। यदि तिम्रो दाहिने हातले तिमीलाई पाप गराउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा तिम्रा ती अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो लागि हितकारी हुनेछ। अब त्यसै गरी हामीले हितोपदेशलाई हेरौँ, मतलब इङ्ग्लिस बाइबलमा प्रोभर्ब्स 6:32 हेरौँ कि but a man who commits adultery has no sense, whoever does so destroys himself. मतलब तर जो मानिसले अर्काको पत्नीसँग यौन सम्बन्ध राख्छ त्यसको विवेक हुँदैन, उसले आफैले मात्र विनाश, आफ्नो विनाश आफैले नै गर्दछ। नेपाली बाइबल हामीले झाँक्ने हो भनेदेखि र हामी इङ्ग्लिस बाइबल कोरिन्थियन्स 6:9-11 कोरिन्थियन्समा पढौँ। Or do you not know that wrongdoers will not inherit the kingdom of God? Do not be deceived, neither the sexually immoral, nor idolaters, nor adulterers, nor men who have sex with men, nor thieves, nor the greedy, nor drunkards, nor slanderers, nor swindlers Will inherit the kingdom of God, and that is what some of you were, but you were washed, you were
sanctified,
were justified in the name of the Lord Jesus Christ and by the Spirit of our God. अन्याय गर्नेहरूले परमेश्वरको राज्य पाउने छैनन् भन्ने कुरा तिमीहरूलाई अवश्य जान्दछौ। आफै धोका नखाऊ। जसले अनैतिक गर्छ, जसले मूर्ति पूजा गर्छ र जसले यौन व्यभिचार अनि पुरुषगामी समलिङ्गी गमन, जसले चोरी गर्छ, जो स्वार्थी छ, जो मार्छ, जसले अर्काको निन्दा गर्छ र अरूलाई डन्डा, त्यस्ताहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। अनि अघि तिमीहरू पनि कतिपय यस्तै थियो, तर अब तिमीहरू धोएका छौ, पवित्र बनाएका छौँ अनि हाम्रा प्रभु ख्रीष्टको नाउँमा अनि हाम्रो परमेश्वरको आत्माद्वारा तिमीहरू परमेश्वरको निम्ति धार्मिक बनाएका छौ। फ्रेन्ड्स, परमेश्वरको राज्यमा धर्मी अनि इमान्दारहरूले मात्र अन्त्यको दिनमा प्रवेश गर्नु पाउनेछ। जसले यस्तो मानिसलाई फलो अथवा पुज्छ या पूजा गर्दछ, यसको मानिसहरूको पछि लाग्दछ, यसको मानिसहरूलाई नै रोल मोडल सम्झिँदछ, सबै थोक मानिन्छ, यस मानिस जस्तै बन्नु जसले पनि इच्छा गर्छ, तिनीहरू सबैजना पनि यसको पापसँगै तपाईँहरू पनि यसमा हकदार, भागीदार त्यति नै बराबर नै तपाईँले हुनुहुन्छ। हामी जसले पनि यस्ता मानिसहरूलाई पचाउँदछौँ। तपाईँ आफैले जाँचेर हेर्नुहोस्, यदि तपाईँले पनि यस्तो शैतानको पुजारीहरूलाई मन पराउनुहुन्छ भने तपाईँहरूले बुझ्नै पर्छ कि तपाईँ स्वयं पनि परमेश्वरको दुश्मनी हुनुहुन्छ। स्वयं तपाईँले परमेश्वरसँग दुश्मनी गर्नुहुँदैछ, प्रभु येशू ख्रीष्टसँग दुश्मनी गर्नुहुँदैछ। इल्युमिनाटीको एजेन्डा बुझेर पनि, यस्तो चिजहरूलाई बुझेर पनि, कपट वा छल जुन चाहिँ छ र यस्ता कुराहरूबाट अरूलाई पनि बाँडेर, अरूलाई पनि सेयर गरेर, यस्तो कुराहरू अरूलाई पनि सिकाएर अरूलाई पनि बचाउनु तपाईँको ठुलो कर्तव्य हो। परमेश्वरले तपाईँलाई ठुलो नै यस्तो कुराले ठुलो नै तपाईँहरूलाई दिन्छ। किनभने बुढाबुढीको लागि भन्दा पनि हाम्रो सोसाइटीमा केटाकेटीहरूको लागि यो कुरा ज्ञान जरुरी छ। किनभने केटाकेटी अहिले केटाकेटी अब मोडर्न जमाना केटाकेटीहरूलाई प्रायः जस्तो सबै गाना भिडियो अहिले इन्टरनेटको जमाना भएको कारणले गर्दा यस्तो चिजहरू देख्न सकेको कारणले गर्दा यस्तो चिजलाई फलो गर्न धेरै समय लाग्दैन। अब बाजे बोजूहरू त जो उहाँको त समय बितिसक्यो होइन, उहाँलाई भन्दा पनि यो कुरा चाहिँ मेन मसिनो भाइ बहिनी जो मभन्दा सानोहरू छन् र जो मसँगको छन् र जो मभन्दा ठुलाहरू छन् उनीहरूको लागि पनि यो ज्ञानहरूको म सेयर गर्दछु। किनभने यो ज्ञानलाई मैले बनाउनुको लागि धेरै नै मेहनत लागेको छ, धेरै सालको रिसर्च छ। यो त्यसै मैले पटपट गरेको होइन, धेरै ठाउँमा गएर यसको इन्टरभ्यू, यसको हरेक कुराहरूलाई हेरेर नै मैले यो बनाएको छु। र यस्तो कुराहरू द्वारा भर्सक टाढा नै रहेर आफूले आफूलाई पनि बचाउनुहोस्। र यदि तपाईँको साथीहरू पनि यस्तो कुराहरूलाई फलो गर्छ भने उसलाई पनि यस भिडियो जरुर देखाउनुहोस्। अनि जसले यो भिडियोलाई इग्नोर गर्छ, देखेर पनि वास्तै नगरिकन हयात भनेर जस्टिनलाई नै फलो गर्छ र यस्तै मानिसहरू जस्टिन जस्तो, लेडी गागाहरू जस्तो होइन, अनि अरू अन्य मानिसहरूलाई नै यस्तो सेलिब्रिटीहरूलाई फलो गर्छ भने त्यस्तो साथीहरूबाट चाहिँ टाढै नै रहनुहोस्। किनभने ऊ आफै त आगोमा जान्छ जान्छ, यसको साथसाथै तपाईँ वा हामीलाई पनि यसले साथमै आगोमा लिएर जाँदछ। र फ्रेन्ड्स, यो हकिकत थियो कि जस्टिन बिबरको कि यो मान्छे पक्का इल्युमिनाटी हो र मलाई लाग्छ कि यो मान्छेले फ्रिमेसन स्कुलद्वारा तालिम लिइरहेको छ जस्तो लाग्छ। यसको हर हरकत र त्यो फ्रिमेसनको सबै यसको सिम्बल युज गर्नु, यसले सबै थोक युज गर्नु गानामा गर्दाखेरि मलाई लाग्छ कि इल्युमिनाटी त हो पक्का, लाग्छ कि फ्रिमेसन स्कुलबाट पनि यसलाई तालिम सायद लिँदै गरेको हुनसक्छ। अन्त फेरि पनि जय मसीह भन्न चाहन्छु सबैजनालाई, अनि नमस्ते नेपाल र सबैजनालाई मेरो धेरैभन्दा धेरै शुभकामना छ र प्रभुले माया गरून् हामीलाई, उहाँले हामीलाई आशीर्वाद दिनुभएको होस्। र यो सम्पूर्ण तपाईँको क्रिस्चियन सोसाइटी अनि अरू हिन्दू, बुद्धिस्ट जो पनि हुनुहुन्छ सबैसँग यो सेयर गरिदिनु होला। सब्सक्राइब अनि कमेन्ट, यदि तपाईँसँग फिडब्याक पनि पठाउनु सक्नुहुन्छ कमेन्टद्वारा र मलाई इमेल गर्नु सक्नुहुन्छ तपाईँले sujitlepcha@gmail.com मा तपाईँले इमेल पनि गर्नु पठाउन सक्नुहुन्छ। धन्यवाद छ सबैजनालाई, जय मसीह अनि बाई। र तपाईँले मलाई युट्युबमा मिस्टर लेप्चा नामको च्यानलमा फलो गर्न सक्नुहुन्छ। त्यहाँ आगामी दिनहरूमा तपाईँले यस्तै फ्याक्ट डकुमेन्ट्री भिडियोजहरू तपाईँले धेरै धेरै पाउनुहुनेछ र सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला र तपाईँले यो च्यानललाई पुरा फरवर्ड पनि गरिदिनु होला, मिस्टर लेप्चा नामको च्यानललाई। धन्यवाद छ, जय मसीह, बाई।